दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। केही दिनदेखि देशका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। निरन्तर र भारी वर्षा भएका स्थानमा कैयौं बस्तीहरू डुबानमा पनि परेका छन्। खोला नदीमा पानीको बहाव बढेकाले सतर्कता अपनाउन भनिएको छ। वर्षाका कारण ठाउँ ठाउँमा पहिरो जाँदा सडक पनि अवरुद्ध भएका छन् भने मानिसहरूको ज्यान पनि गएको छ। कैयौं घर गोठहरू पुरिएका छन्। यसैबीच अझै केही दिन वर्षा नरोकिने जल तथा मौसम विभागले जानकारी दिएको छ। यसबारेको समाचार अब विस्तारमा। वर्षाका कारण जनजीवन प्रभावित भइरहँदा जल तथा मौसम विज्ञान विभागले तत्काल मौसममा सुधार हुने सम्भावना नरहेको जनाएको छ। विभागका अनुसार वर्षाको सम्भावना आगामी शनिबारसम्मै छ, तर लगातार झरी भने पर्ने छैन। हाल मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ सरेको छ। त्यसैले पश्चिमको तुलनामा पूर्वमा बढी वर्षा हुनेछ। दुई दिन अघिदेखि काठमाडौँ उपत्यका सहित देशैभर वर्षा भइरहेको छ। आज बिहान पनि देशैभर आंशिकदेखि साधारणतया बदली छ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्का वर्षा भइरहेको विभागले जनाएको छ। आज बिहान बर्दियाको दौलतपुर, कैलालीको बचिला र कचिला वर्षा मापन केन्द्रमा भारी वर्षा भएको छ। बुधबार राति सर्लाहीको पत्थरकोट, उदयपुरको सुन्दरपुर, सिन्धुपाल्चोक, नाकोटे, कैलालीको टिकापुर र म्याग्दीको मंगलघाट जलमापन केन्द्रमा पनि मध्यमदेखि भारी वर्षा भएको थियो। कैलालीमा वर्षाका कारण हिजोदेखि नै बस्ती डुबानमा परेका छन्। स्थानीय खोला तथा नदी बस्तीमा पसेपछि कैलालीको भजनी नगरपालिकाका अधिकांश क्षेत्र डुबानमा परेका छन्। आफ्ना घर आँगन जलमग्न भएपछि नगरवासीहरू प्रभावित भएका छन्। बुधबारको निरन्तरको वर्षापछि कान्द्रा, मोहना, काडा र पथरैया नदी बस्तीमा पसेपछि नगर क्षेत्रको जनजीवन प्रभावित भएको हो। पूर्ण रूपमा डुबानमा परेकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको नगरपालिकाको वडा नम्बर 8 अधिक प्रभावित भएको छ। उक्त वडाका स्थानीयलाई नजिकका अग्ला भवन, विद्यालय र हुलाकी सडकमा व्यवस्थापन गरिएको छ। वर्षा नरोकिएकाले उनीहरूको व्यवस्थापनमा समस्या भएको बताइएको छ। त्यसैगरी घरमा बाढी पसेपछि अन्नपात जोगाउन कठिन भएको स्थानीयले बताएका छन्। भजनी नगरपालिका 5 कान्द्राको बाढीले हुलाकी राजमार्गमा पनि क्षति भएको छ। बाढीबाट वडा नम्बर 5 को लाल झोजी क्षेत्रमा पनि सयौं परिवार विस्थापित भएका छन्। जोशीपुरको वडा नम्बर 3 मा पनि बाढीबाट जनजीवन प्रभावित भएको छ। नगरपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म प्रभावितहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको नगर प्रमुख केवल चौधरीले बताएका छन्। यसैबीच आज पनि सबै प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी, मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, मधेस, सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। भदौ 7 गते पनि कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने पूर्वानुमान छ। भदौ 8 गते पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यस्तै देशका केही साना ठूला नदीमा आज पनि पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज बाँके, बर्दिया, कैलाली र कञ्चनपुर भई बहने अधिकांश साना नदीमा बहाव उल्लेख्य बढ्नेछ। यी जिल्लाका केही नदीमा आकस्मिक बहावको मध्यम जोखिमको पनि पूर्वानुमान छ। ताप्लेजुङ, सङ्खुवासभा, झापा, मोरङ, सुनसरी, सप्तरी, बारा, पर्सा, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, लमजुङ, कास्की, दाङ, कपिलवस्तु, रुकुम पश्चिम, जाजरकोट र कालीकोट भई बहने धेरै साना नदीमा पनि बहाव उल्लेख्य बढ्ने महाशाखाको अनुमान छ। अबका 3 दिन कोशी, नारायणी, कर्णाली र यसका सहायक नदीहरूको जलसतह सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान छ। कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह पनि सतर्कता तहभन्दा तलै रहने अनुमान छ। महाकाली नदीमा हाल जलसतह सतर्कता तह नजिक रहेकाले तटीय क्षेत्रमा भोलिसम्म सतर्कता अपनाउन आग्रह गरिएको छ। यसैबीच सरकारले हिमताल फुटेर सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 को थामे खोलामा आएको बाढी र क्षतिग्रस्त बस्ती क्षेत्रको विस्तृत अध्ययन गर्ने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार टोलीले घटनाको कारणसहित बाढीग्रस्त क्षेत्रमा बस्न मिल्ने हो वा बस्ती अन्त्य सार्नुपर्ने हो भन्ने बारेमा पनि अध्ययन गर्नेछ। यही साउन 32 गते आएको बाढीले थामेमा ठूलो क्षति भएको थियो। थामेका 24 घर सहित स्कुल, क्लिनिक लगायतका बस्तीमा क्षति पुगेको थियो।